जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
म माथि पनि हात उठायो।
कति पापी छन् ती वासुदेव काका। त्यो वासुदेव काकालाई सम्झाउनु भनेको बालुवामा पानी हाले जस्तै हो।
तपाईँहरूको यस्तो हालत बनाउने त्यो राक्षसको म पनि त्यस्तै हालत बनाएर आउँछु। आज त्यो राक्षस मर्छ मेरो हातबाट।
कहिले कसरी?
कहिले कसरी घरमा जान, घरमा गएपछि सबै थाहा पाउँछेस्।
अनि त त्यो लाठो लिएर कहाँ हिँडेको?
अब यत्तिकै घरमा बसेर खानु पुग्दैन, यसो काम गर्यो भने त अलिकति भए नि हुन्छ नि भनेर।
ल ल बुझ्न त नि, तैँले पनि काम पाइहाल्यो भने गाउँ छोडेर अन्त जानु पर्दैन थियो।
बाबा बाबा बोल्नु न, बाबा बोल्नु न।
अघिदेखि म पनि बोलाएको बोलाइछु, न बोल्नुहुन्छ न चटपटाउनुहुन्छ। झन् खानु भएन भने त गाह्रो हुन्छ नि।
धेरै पिरले भित्र भित्र खाइरहन्छ, कसरी तेरो खुसी फर्काउँ भन्ने मात्रै सोचिरहन्छु।
तिम्रो बाबा आमाको करतुतको सजाय पाउनु भएको उहाँहरूले।
त चुप लाग, तँ त एक शब्द बोल्दा पनि नबोल। घरिघरि मेरो बुवा आमा गलत हुनुहुन्छ भनेर बुवा आमा र म बिच पनि फाटो ल्याउन खोजेकी छेस् तैँले। जसरी मेरो बुवा आमाको टाउको फुटेको छ नि, त्यसको पनि त्यसै गरी टाउको फुटाउँछु।
त्यतिकै त तिमीको रिस कराएको छ, अब आफूलाई पार गर्ने आउने मान्छेलाई त्यसै छोड्ला नि त।
अब पहिला पो वासुदेव दाइले गल्ती गर्दा प्रेम बाबुले सम्झाउनुहुन्थ्यो, अब अहिले प्रेम बाबुले बाउले जसो जसो भने त्यसै त्यसै गर्नुहुन्छ।
तपाईँ हाम्रो घरको मूल खम्बा हो बाबा। यदि मूल खम्बा नै कमजोर भयो भने घर त भत्किहाल्छ नि।
जे गर्न खोज्दै हुनुहुन्छ नराम्रो गर्न खोज्दै हुनुहुन्छ।
भयो भयो, राम्रो नराम्रो के तपाईँले मलाई सिकाउनु पर्दैन। त्यो भोलालाई भेट्यो भने त्यसको टाउको त जसरी पनि फुटाउने हो।
त्यही त, अर्काको टाउको त्यत्तिकै फुटाउन पाइन्छ? कानुन लाग्छ।
काजीले नयाँ फ्याक्ट्री खोलेको छ नि त्यहाँ, मैले त्यहाँ काम पाएँ। अब सहर जानै पर्दैन, यहीँ गाउँमा बसेर आमाले पकाएको खाएर काम गर्न पाउने भएँ।
भोलालाई केही तलमाथि पर्यो भने तिमी आफै फस्छौ, विचार गर। यो लाठो यही खोलामा फालेर जाऊ।
यो लाठो त अब त्यो भोलाको टाउकोमा बज्रेपछि बल्ल फाल्छु म। सारा संसार खोजिसके।
दाइले फोन पनि उठाएन कि काजीले खोलेको नयाँ फ्याक्ट्रीतिर बुझ्न जाउँ त आमा म?
जान्छेस् भने जान त, त्यही रहेछ भने घर लिएर आइज त्यसलाई।
हुन्छ आमा।
मेरो बुवा आमाको टाउको फुटाएको तैँले होइनस्? ल माने, मेरो बुवा आमा गलत हुनुहुन्थ्यो। यदि गलत हुनुहुन्थ्यो भने सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ, मर्ने गरी टाउको फुट्ने गरी हान्ने? तेरो कारण मेरो बाको कस्तो अवस्था छ तँलाई थाहा छ?
कहाँ चाहिँ गयो होला? यति बेलासम्म आउँदैन, फोन पनि उठाउँदैन। हे भगवान, खोइ त बोला आएन?
दाइ त अघि नै त्यहाँबाट हिँडिसक्यो रे। मैले त घरमा आइसक्यो होला भनेर सोचेँ कि आएको छैन यति बेलासम्म।
त्यसो भए कहाँ चाहिँ गयो त त्यो?
दाइले त्यो काजीको फ्याक्ट्रीमा काम पाएछ, यही खुसीको कुरा आमा र बहिनीलाई सुनाउँछु भनेर त्यहाँबाट निस्केको थियो रे।
हामीलाई खुसीको कुरा सुनाउन हतार हतार त्यहाँबाट निस्केको भए कहाँ चाहिँ गयो त त्यो? कतै प्रेमसँग त्यसको भेट त भएन?
कतै प्रेमले केही त गरेन आमा दाइलाई?
होइन होइन, त्यस्तो नराम्रो नसोच। न खुसीको कुरा सुनाउनलाई भनेर मिठाई किन्न पो गयो कि? आउँदै होला, आउँदै होला त्यो, आउँछ आउँछ त्यो, आउँछ।
हुन्छ आमा, एकछिन कुरौँ, कतै आइपो हाल्छ कि।
बा, तपाईँलाई जसले यस्तो हालतमा पुर्यायो नि, मैले त्यसको पनि त्यस्तै हालत बनाएर आएँ, त्यसको पनि त्यसै गरी टाउको फुटाएर आएँ। बा स्याबास छोरा, गजब गरेर आइछस् भन्नु न, किन चुप लाएर बस्नुभएको? बा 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 बोल्नु न बा, बा बोल्नु न। आमा पवित्रा, आमा पवित्रा, बालाई के भएको? बोल्नुहुन्न त बा।
टाउको भित्र गहिरो चोट लागेको छ कि के हो, न त बोल्नुहुन्छ न त कुनै प्रतिक्रिया दिनुहुन्छ। तँ आएपछि आमाले हस्पिटल लिएर जानुपर्छ है भन्दै हुनुहुन्थ्यो।
अनि आमा चाहिँ खोइ त?
आमा अलिकति घाँस ल्याउँछु भनेर जानुभयो।
आमाको पनि टाउकोमा चोट लागेको थियो, त आफै जानु पर्दैन थियो?
म जान्छु भनेको त हो नि, आमाले त यहाँ बाला कुरेर बस, बाको हेरचाह गर भनेर भन्नुभयो। अनि त्यो दलितहरूलाई तैँले आफ्नो औकात देखाएर आइस् त?
तिनीहरूको औकात पनि देखाएर आए, राम्रोसँग ठिक पनि पारेर आए। अब दोहोऱ्याएर यस्तो गर्ने कहिले पनि हिम्मत गर्दैनन् तिनीहरूले।
ठिक गरिछस् दाइ, धेरै उम्लेका थिए, अब आफ्नो ठेगानमा आउँछन्।
मलाई त बाको पो चिन्ता लाग्यो, कति धेरै बोलिरहनुहुन्थ्यो, कराइरहनुहुन्थ्यो। बा नबोल्दाखेरि त सुनसान जस्तै पो हुँदो रहेछ त।
के गर्ने त दाइ, बाबालाई हस्पिटल लिएर जाने हो कि?
अहिले यस बेला भइसक्यो, बरु भोलि बिहानै जाउँला। अहिले त हस्पिटलमा राम्रो डक्टर पनि हुँदैन, बिहान भए राम्रो डक्टर पनि आउँछन्।
बा ठिक त हुनुहुन्छ होला नि है दाइ?
ठिक हुनुहुन्छ होला होइन? ठिक हुनै पर्छ बा। बा ठिक हुनु भएन भने त हाम्रो त मेरुदण्ड नै भाँचिन्छ। बाले केही खानुभयो कि छैन?
छैन दाइ।
जान त केही बना, म खुवाउँछु बाहिर।
हस्।
अन्त आगो नि त तपाईँलाई जसरी त्यसले हानेको थियो नि, मैले पनि त्यसलाई त्यसै गरी हानेर आएको छु। त्यसको टाउकोबाट अलवाली रगत आइरहेको थियो, त्यस्तै अवस्थामा बाटोमा छोडेर आएको छु। तपाईँलाई जति गाह्रो भएको छ नि, त्यसलाई त्योभन्दा बढी गाह्रो भएको होला। बा बा सुन्न त सुनिरहनु भएको छ नि मलाई।
बा। बा।
हाम्रो गाउँमा पनि के भएको के भएको खै। अलिअलि बुझ्ने मान्छे आफै खराब भएर हिँडे, नबुझ्ने पहिलेदेखि नबुझ्ने नै छन्। प्रेमले चाहिँ केही गर्ला कि भनेको पुरानो कुरा सबै बिर्सेर ऊ झन् खराब भएर हिँडेको छ। पहिला सबैको मायाको पात्र बनेको थियो भने अहिले घृणाको पात्र बनेको छ। त्यो केटाले पहिलेको कुरा सबै सम्झेदेखि राम्रो हुन्थ्यो सबै, अनि प्रेम र गौरी पनि एक हुन्थ्यो। तर खै होला जस्तो लागेन।
मङ्गली दिदी, के भएको हाम्रो गाउँमा? कहिले को लाठो बोकेर हिँड्छ, कहिले को।
त्यही त भने, त्यो वासुदेव र सावित्रीको दुश्मनी कहिले पनि नसक्ने भयो।
प्रेमले पुरानो कुरा बिर्सेर यो सबै भएको हो।
हो भने कस्तो मान्छे कस्तो भयो भने, त्यस्तो समाजको बारेमा सोच्ने मान्छे अहिले घर परिवारको इसारामा चल्ने भयो।
परिवर्तनको विरोध गर्ने बाबा आमालाई सपोर्ट गर्ने भयो।
के अब प्रेमले पुरानो कुरा कहिले पनि सम्झिँदैन होला त मङ्गली दिदी?
खोइ के जान्नु, तर प्रेम यसै गरी बाबुआमाकै इसारामा चल्ने हो भने गौरी र प्रेमको मिलन कहिले पनि सफल हुँदैन र त्यो दुई परिवारको दुश्मनी झन् बढ्दै जान्छ।
अब आजै भोलालाई खोज्दै लाठो बोकेर हिँडेको थियो, कतै भोलासँग लफडा पर्यो कि?
के गर्नु, त्यो वासुदेव दाईको इसारामा अघि बढेको प्रेमलाई रोक्ने हिक्मत कसले गर्नु?
अहिले त झन् कसैको कुरा नसुन्ने भयो प्रेम, खालि बाबुआमाको मात्र कुरा सुन्छ।
यो गाउँबाट जरा गाडेर बसेर जातीय विभेदको अन्त्य कहिले नहुने भयो नि।
के को जातीय विभेदको अन्त्य हुनु, बरु कुन चाहिँ मान्छेको अन्त्य हुने हो थाहा छैन।
आमा, दाइ पक्कै पनि ठुलो सङ्कटमा छ जस्तो छ। यतिखेरसम्म घर आउँदैन, अब कहाँ खोज्न जाने होला?
अन्त कतै जानै पर्दैन, त्यही प्रेमकोमा जाउँ। पक्कै पनि त्यो प्रेमले केही नराम्रो गरेको हुनुपर्छ, त्यसैलाई गएर सोधौँ।
यति राति जानु र?
त्यो प्रेमको कारण भोला पक्कै पनि सङ्कटमा परेको होला। आजै त्यो सङ्कटबाट भोलालाई निकाल्नुपर्छ। जा मोबाइल लिएर आइज, जा त।
हुन्छ।
टर्च बाल न। खै भयो? ल चिप्लेला बिस्तारी हिँड।
बा, केही गरे पनि बोल्नुहुन्न, के गर्ने के नगर्ने। आमा, बालाई यतिकै राखेर त हुँदैन, भोलि बिहानै अस्पताल लानुपर्छ। सायद टाउकोभित्र गम्भीर चोट लागेको भएर यस्तो भएको हो कि।
तेरो बाको यस्तो अवस्था देखेर मेरो त दिमागले काम गर्न छोडिसक्यो। के गर्ने के नगर्ने। ती दलितले हामीलाई सुखले बाँच्न दिएनन्।
त्यो भोलाले त्यसको गल्तीको सजाय पाइसक्यो आमा, अब फेरि दोहोऱ्याएर यस्तो गर्ने हिम्मत गर्दैन त्यसले।
त्यसले सजाय पायो पाएन भन्दा पनि तेरो बालाई यो अवस्थाबाट बाहिर ल्याउनु जरुरी छ बाबु।
बालाई यो अवस्थाबाट जसरी पनि बाहिर ल्याइन्छ कि आमा, तपाईँ धेरै चिन्ता नगर्नु न।
कसरी चिन्ता नगरौँ भन्न, कसरी चिन्ता नगरौँ? दलितहरूलाई टाउकोमा नटेका भन्दा तैँले मान्दै मानिनस्। तेरै जिद्दीको कारणले गर्दा आज यस्तो भएको हो। तैँले हाम्रो कुरा मानेर ती दलितबाट टाढा बसेको भए आज यस्तो दिन आउँथ्यो? तँलाई त बाउआमा भन्दा नि ती दलित प्यारो भयो। त्यतिखेर त हामी बाउआमालाई पनि छोड्न तयार भएको थिइस् होइन? आज यही अवस्था आउनलाई तिनीहरूलाई टाउकोमा टेकाएको थिइस् होइन? आफ्नो बनाउन खोजेको थिइस् होइन?
के भन्नुभएको आमा तपाईँले? मैले तपाईँको कुरा बुझिनँ नि। म त्यो दलित केटीसँग नजिक भएको थिएँ रे, अनि त्यही केटीको लागि तपाईँहरूलाई छोड्न पनि तयार भएको थिएँ रे। के भन्दै हुनुहुन्छ तपाईँ यो?
तेरो भएको यस्तो अवस्थाले गर्दा मेरो त दिमागले कामै गर्न छोडिसक्यो। यस्तै भइरह्यो भने त म पागल हुन्छु होला। के गर्छु के मलाई आफैलाई थाहा छ।
त्यस्तो केही हुँदैन कि आमा, आफूलाई सम्हाल्नुहोस्, नरुनु त। तपाईँ नै कमजोर हुनुभयो भने झन् बाबाले के सोच्नुहुन्छ? म छु कि, म सबै सम्हाल्छु, तपाईँ धेरै चिन्ता नगर्नुहोस्। जति चिन्ता गर्यो दिमागमा त्यति कुरा खेल्छ, दिमागै खलबलिन्छ। नरुनुहोस् न आमा, बरु बाको त ख्याल राख्नुहोस् त।
प्रेम, प्रेम, प्रेम,
को आएछ, के भन्न आएको म हेरेर आउँछु, तपाईँ बाको ख्याल राख्नुहोस् है।
भित्र को हुनुहुन्छ? प्रेम,
तपाईँहरू यति राति के भन्न आउनुभएको?
भोला खोइ?
भोला अहिलेसम्म घर आएको छैन, कतै त्यहाँबाट उठ्नै सकेन छ कि क्या हो? ओ गड, फेरि के तनाव हो यो?
भन न प्रेम, दाइ खोइ?
मलाई के थाहा, मलाई कसरी थाहा हुन्छ? तपाईँको छोरो, तेरो दाई, तिमीहरूलाई नै थाहा हुनुपर्ने, मलाई कसरी थाहा हुन्छ?
दिउँसो लाठो बोकेर रिसाउँदै घर आउनुभएको थियो। जहाँ गए पनि त्यो भोलालाई छोड्दिनँ भन्नुभएको थियो। भन्नुहोस् न, भोला कहाँ छ? कतै तपाईँले भोलालाई केही त गर्नु भएन?
हो, मैले रिसमा भनेको थिएँ, रिसको बेलामा के के भनिन्छ भनिन्छ। त्यसपछि म खोज्दै पनि गएको हो, त्यसलाई भेटिनँ। नभेटिसकेपछि म घर फर्केर आएँ। त्यसपछि मलाई केही पनि थाहा छैन।
झुट बोल्दैछु प्रेम, तिमी सत्य कुरा बोल्दा तिमी कहिले पनि यसरी बोल्दैन थियो। भन न प्रेम, मेरो दाइ खोइ कहाँ छ?
एकचोटि थाहा छैन भनेको सुन्दिनस्? मेरो बुवा आमाको टाउको फुटाएर गाउँ छोडेर भाग्यो होला। अब यहीँ बस्यो भने त कानुनको डर हुन्छ, पुलिसले समार लिएर जाने डर हुन्छ, त्यही भएर भाग्यो होला।
भोला भाग्ने खालको मान्छे त हुँदै होइन। यहाँ गडबड अवश्य छ। तपाईँको बुवा कहाँ हुनुहुन्छ? कतै उहाँले त केही गर्नु भएन?
मेरो बुवाको कस्तो अवस्था छ थाहा छ तपाईँलाई? उहाँ न बोल्न सक्नुहुन्छ न कुनै कुराको प्रतिक्रिया जनाउन सक्नुहुन्छ, एउटा जिउँदो लास जस्तो हुनुभएको छ। तपाईँको छोराले मेरो बुवाको टाउकोमा लाठोले हानेर मेरो बुवाको यस्तो अवस्था भएको। अझ मेरै बुवामाथि तपाईँ शङ्का गर्नुहुन्छ? हुन त तपाईँहरूबाट आश पनि के गर्नु, आजसम्म कहिले चाहिँ मेरो बुवालाई राम्रो भन्नुभएको छ र तपाईँहरूले? मेरो बुवाको यस्तो अवस्था हुनुमा तपाईँकै छोराको हात छ। त्यो अहिले भागे पनि कानुनबाट भाग्न सक्दैन, त्यो कानुनले त्यसलाई अवश्य पनि सजाय दिन्छ।
साँच्चै तिमीलाई मेरो दाइ कहाँ छ थाहा छैन?
अरे यार, एकचोटि थाहा छैन भनेपछि कुरा सकिएन भनेको। मेरो बुवालाई अहिले सन्चो छैन, मैले उहाँको ख्याल राख्नुपर्छ, त्यसैले तपाईँहरू जान सक्नुहुन्छ। यदि तपाईँको छोरो घर आएको छैन भने गाउँ छोडेर गयो भनेर सोच्नुहोस् अनि आनन्दले गएर सुत्नुहोस्।
आमा, दाइ यहाँ पनि आएको छैन भने कहाँ चाहिँ गयो होला? कतै प्रेमले भने जस्तै गाउँ त छोडेर गएन नि?
होइन होइन, भोला त्यत्तिकै डराएर गाउँ छोडेर जाने मान्छे त हुँदै होइन।
गाउँ छोडेर नगएको भए कहाँ चाहिँ गयो होला?
अब के गर्ने कसो गर्ने, घरमै गएर सल्लाह गरौँला। हिँड जाउँ।
हुन्छ आमा।
टसबाल त हिँड।
कहाँ गएछ त त्यो भोला बाबु?
खोइ घर पनि आएको छैन रे। मैले त्यसको टाउकोमा दुईचोटि हानेको थिएँ, कतै त्यही चोटको कारण।
त्यो मऱ्यो भने त तँ फस्छस् त।
होइन होइन, त्यो मरेको छैन होला। नमरेको भए फेरि कहाँ चाहिँ गयो होला त?
यहाँ तेरो बाको यस्तो अवस्था छ, त्यही माथि तँलाई पुलिसले लग्यो भने त हाम्रो के अवस्था हुन्छ बाबु?
त्यति पनि नसोच्नु न अहिले। बरु भोलि बिहानै त्यो भोला कहाँ छ, कस्तो अवस्थामा छ, एकचोटि म गएर बुझ्छु।
मान्छेलाई हप्काउनु दब्काउनु त ठिकै हो, तर ज्यानै लिनु त अपराध हो। यदि त्यो मऱ्यो भने तँ हत्यारा हुन्छस् अनि तँलाई जिन्दगीभरको लागि जेलखानामा राख्छन्। स्वर्ग जस्तो हाम्रो घर भताभुङ्ग हुने भयो, लथालिङ्ग हुने भयो।
आमा, आफूलाई सम्हाल्नु कि यस्तो यस्तो कुरा नसोच्नु त। जसरी पनि यो समस्याबाट हामी बाहिर आइहाल्छौँ नि, तपाईँ केही पनि चिन्ता नगर्नुहोस्।
अब चिन्ता गरे पनि नगरे पनि यो समस्याले चितामा पुर्याउने देखिरहेको छु मैले।
ल भन्नुहोस् आमा, अब के गर्ने?
अब भोलि बिहानै चौकीमा गएर उजुरी गर्नुपर्छ। उजुरी गरेपछि पुलिसले खोज्छ भोलालाई।
के साँच्चै प्रेमले ठुलै अपराध गरेको त होइन आमा?
अहिले प्रेम प्रेम होइन, वासुदेव हो। वासुदेवले प्रेमको दिमागमा जे भर्छ प्रेमले त्यही बोल्छ, त्यही गर्छ। वासुदेवले प्रेमलाई हाम्रो विरुद्धमा विष बनाएर उसको दिमागमा हालिदिएको छ। प्रेमले हामीसँग बोल्दा त्यही विष ओकलिरहेको छ। वासुदेवकै कारणले प्रेम भोलालाई खोज्दै यहाँ आएको थियो। यहाँबाट पनि भोलालाई छोड्दिन भनेर प्रेम गएको थियो। भोला अहिलेसम्म घर आएको छैन। यो सब हुनुमा पक्कै पनि प्रेमको हात छ।
यदि प्रेमबाट साँच्चै अपराध भएको रहेछ भने दुई दुईवटा निर्दोष मान्छेको जिन्दगी बर्बाद हुन्छ। बिचरा मेरो दाइ अन्याय विरुद्ध आवाज उठाउन यो गाउँ आएको हो। प्रेम जो आफ्नो विगत बिर्सेर अरूको इसारामा बाँचिरहेको छ, यी दुवैजनाको जिन्दगी बर्बाद हुन्छ। वासुदेवकै कारण उसको परिवार पनि तहस नहस हुन्छ अनि हाम्रो परिवार पनि।
वासुदेव जस्तो पापीको त कुरै नगर छोरी। त्यसकै कारणले त आज हामीले यति धेरै दुःख भोगिरहेका छौँ। कहिले कसलाई मार्न लगाएको छ, कहिले आफै मार्छु भनेर अघि बढेको छ। यदि प्रेमले भने जस्तै त्यो वासुदेव केही गर्न नसक्ने, केही बोल्न नसक्ने भएको भए त आनन्दै हुन्थ्यो। जिन्दगीभर त्यो वासुदेवलाई त्यस्तै होस्, म त सराप दिन्छु त्यसलाई। तर अहिले मलाई भोलाको पिर लागिरहेको छ। कहाँ होला, कुन अवस्थामा होला मेरो छोरा? दिउँसो लाठो बोकेर रिसाउँदै घर आउनु भएको थियो। जहाँ गए पनि त्यो भोलालाई छोड्दिन भन्नुभएको थियो।
भन्नुहोस् न, भोला कहाँ छ? कतै तपाईँले भोलालाई केही त गर्नु भएन?
त्यो मऱ्यो भने त तँ फस्छस् त। यहाँ तेरो बाको यस्तो अवस्था छ, त्यही माथि तँलाई पुलिसले लग्यो भने त हाम्रो के अवस्था हुन्छ बाबु? मान्छेलाई हप्काउनु दप्काउनु त ठिकै हो, तर ज्यानै लिनु त अपराध हो। यदि त्यो मऱ्यो भने तँ हत्यारा हुन्छस् अनि तँलाई जिन्दगीभरको लागि जेलखानामा राख्छन्। स्वर्ग जस्तो हाम्रो घर भताभुङ्ग हुने भयो, लथालिङ्ग हुने भयो। अब चिन्ता गरे पनि नगरे पनि यो समस्याले चितामा पुर्याउने देखिरहेको छु मैले।
के साँच्चै मेरो प्रहारले भोला उठ्नै सकेन त त्यहाँबाट? यदि भोलालाई केही भइहाल्यो भने म त जिन्दगीभरको लागि जेल पो पुग्छु त। त्यसपछि मेरो भविष्य अन्धकार एउटा कालो कोठामा बित्छ। यहाँ बाको यस्तो अवस्था छ, कतै आवेशमा मैले गल्ती त गरिनँ? आफ्नो बा आमालाई चोट दिनेलाई म कसरी छोड्न सक्थेँ? त्यसले पनि त मेरो बालाई मरे नि मरोस् भनेर लाठोले प्रहार गरेको थियो। मैले पनि त्यही लाठोले त्यसलाई प्रहार गरेको हो। चोटको बदला चोटै दिएको मात्रै हो मैले। के मैले दिएको चोट त्यसले सहन नसकेर कतै त्यसको ज्यान? होइन होइन, मेरो कारण कसैको ज्यान जानु हुँदैन। म हत्यारा होइन। मेरो कारण कसैको काख रित्तिनु हुँदैन। त्यो भोला भएको ठाउँमा म अहिले जान्छु। म जानै पर्छ, नत्र भोलिसम्म जे पनि हुनसक्छ। म जान्छु, भोला कहाँ छ, कस्तो अवस्थामा छ बुझेर आउँछु।
बाबु, बाबु कहाँ जान लागेको?
त्यो भोलालाई लाठोले हानेको ठाउँमा जान लागेको आमा। त्यो कहाँ गयो अत्तो पत्तो छैन भनेपछि त एकचोटि गएर बुझ्नु पर्यो नि, त्यही भएर जान लागेको।
यति राति हुँदो पर्दैन जान, अब भोलि बिहानै जालास् नि।
बिहानसम्म ढिला भयो भने होइन, अहिले एकचोटि गएर बुझेर आउँछु म।
धेरै जिद्दी नगर्न, अब भोलि बिहानै जालास्, हिँडभित्र।
यो सबै के भयो? के हुँदैछ? झन् झन् सङ्कटमाथि सङ्कट थपिँदैछ। के यसको समाधान केही पनि छैन?
खोइ के समाधान होला? न प्रेम गलत छ न भोला। तर अहिले भोला हराएर प्रेममाथि शङ्का गर्ने धेरै ठाउँ छ र बाउकै कारण भए पनि यदि प्रेमले नराम्रो गरेको छ भने प्रेमलाई कहिले पनि माफ गर्दिन।
कुरा माफ दिने र नदिने होइन, कुरा हो दाईको जिन्दगीको। हाम्रो परिवारको एउटा बलियो खम्बा हो दाई, र हाम्रो परिवारको हरेक सदस्यले मेरो कारणले घर छोड्नु परिरहेको छ, पीडा भोग्नु परिरहेको छ। प्रेमले र मैले नजिक हुने निर्णय गर्दा धेरैको जीवनमा खतरा आएको छ। अहिले त प्रेमलाई विगतको कुराहरू केही पनि याद छैन। अब मैले के गरेर अगाडि बढ्ने? प्रेमसँग मिलनको आशमा कतिजनाको बलि चढाउने?
मेरो छोरो कसैको कारण बलि चढेको रहेछ भने म चुप लागेर बस्दिन। अपराधी जो कोही भए पनि त्यसलाई त्यसको अपराधको सजाय दिएरै छोड्छु।
मनमा पनि कस्तो नराम्रो विचारहरू मात्रै आएको भयो। केही पनि सोच्दिनँ, नराम्रो केही पनि हुँदैन। भगवानमाथि विश्वास छ मलाई।
हाम्रो विश्वासलाई टुट्न नदेऊ है भगवान, मेरो भोलाको रक्षा गर।
ए उठ उठ भने, उठ उठ, उठ्दैनस् उठ्दैनस्, उठ भने। मलाई हान्दैनस्, हान्न हान्न मलाई। ए उठ भने, उठ, उठ्दैनस्, हान्छस् होइन मलाई, हान्छस्, हान हान हान। ए उठ उठ न, मलाई टाउकोमा हानेको थिइस् होइन तैँले? उठ उठ न उठ, आज हान। ए हेर त, घाइते भएको छु, तैँले हानेको लाठोले म घाइते भएको छु। उठ, हान, फेरि हान, फेरि हान, हान भने, हान मलाई। ए कमजोर भएको छु आज म, कमजोर। तैँले हानेको लाठीले म कमजोर बनेको छु। ए हेर त, मेरो टाउको फुटेको छ। फेरि फेरि हान्न, फेरि हान्न, उठ भने। ए मैले भनेको सुनेनस्? उठ भनेको, उठ न उठ, मलाई हान, उठ भनेको, उठ्दैनस् होइन? आज म तेरो अध्याय यही समाप्त गरिदिन्छु।
हान्ने तेरो आज अन्त भयो। खुबै मसँग जोडी खोज्ने होइन, मैले तँलाई भनेको थिएँ यो वासुदेवको मान सम्मान इज्जत प्रतिष्ठामा जो कोहीले दाग लगाउन खोज्छ त्यसलाई यो वासुदेवले जिउँदो छोड्दैन भनेर म त चुप्प लागेर बसेको थिएँ, केही नबोली, कसैलाई थाहा नदिई। तर मेरो छोरोले तँलाई लाठोले हानेर अर्धचेतन अवस्थामा यहीँ छोडेर गयो र मैले तँलाई यो माटोमा मिलाएर सधैँको लागि मुक्ति दिएँ। म यसै गरी चुप्प लागेर बस्छु। यो चुप्प लागेको फाइदा उठाएर तेरा शाखा सन्तानलाई एक एक गरेर यही ज्यानमा पुर्छु, यही ज्यानमा पुर्छु। वासुदेव, वासुदेव, यो वासुदेवलाई कसैले पनि हराउन सक्दैन, हराउन सक्दैन। यो वासुदेवलाई हराउन सक्दैन, कसैले हराउन सक्दैन, कसैले हराउन सक्दैन।
सक्यो त आजको एपिसोड। मान्छे यतिसम्म क्रूर कसरी हुन सक्छ? तपाईँको जिउमा काँडा उम्रियो कि उम्रेन? मेरो त अझै पनि काँडा उम्रिरहेको छ। साँच्चै वासुदेवको क्रूरताको पराकाष्ठ नागेको छ। आज वासुदेवले सबै हद पार गरेर भोलालाई एउटा खाल्डो खनेर पुरिसकेको छ। वासुदेवले त सबै नाटक गरेको रहेछ। अब यो नाटकले कुन रङ ल्याउँछ त, त्यो जान्नको लागि त एक हप्ता प्रतीक्षा गर्नुपर्ने हुन्छ। वासुदेवको यो सबै कुरा उसको घर परिवारले थाहा पाउलान्, प्रेमले थाहा पाउला? यदि प्रेमले सबै कुरा थाहा पायो भने पक्कै पनि गौरीसँग नजिक हुन्छ नै। त्यो कहिले हुन्छ त्यो जान्नको लागि चाहिँ प्रतीक्षा गर्नुहोस्। कथा यसै गरी अगाडि बढिरहेको छ। तपाईँहरूको माया, साथ, सपोर्ट, आशीर्वादको एकदमै खाँचो छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले जानकारी गराउनुहोस्, प्रतिक्रिया दिनुहोस्। सँगसँगै हाम्रो यो टेलिचलचित्र मन परेको छ भने धड्कनलाई सेयर पनि गरिदिनुहोस्। तपाईँले सेयर गर्नुभयो भने गाउँको कुना कन्दरासम्म हाम्रो यो भिडियो पुग्छ, जहाँ अहिले पनि जातीय विभेद भइरहेको छ। जातीय विभेदको नाममा कति मान्छे मरेका छन्, कति मारिएका छन्, अझै पनि समाज परिवर्तन भएको छैन। मुखले समाज परिवर्तन भयो भने पनि अझै पनि गाह्रो छ। हो, यो गाह्रो कुरालाई सजिलो बनाउनको लागि यो धड्कन टेलिचलचित्रलाई तपाईँहरूले सेयर गरिदिनु होला। आजको लागि चाहिँ हामी छुट्टिन्छौँ। अर्को हप्ता बुधबार बेलुका 7:45 जाँदा फेरि पनि उपस्थित हुन्छौँ। आजको लागि चाहिँ हस्त नमस्कार।
धड्कन धड्कन